नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व सिलिगुडी।
Advanced Technical Training Center, Bardang, Sikkim.
समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रिब्यूटर नारायणी पार्टी सेल्स।
गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि विमलपन्थीको एउटा सभा आज नयाँनोर ग्राम अधीनस्थ तुम्बायो खेल मैदानमा सम्पन्न भयो। समष्टिभरिका प्रतिनिधिहरूको साथमा गरिएको भेलामा अध्यक्ष गुरुङले हालै गरेको निर्णयलाई तथा उनीसँगै 5000 विस्थापितलाई पहाडमा स्वागत रहेको तथा पहाडको सम्पूर्ण जनमानसले गुरुङलाई प्रतीक्षा गरिरहेको समष्टि संयोजक विनय सुब्बाले जानकारी गराएका छन्। सभामा मुख्य रूपमा संयोजक सुब्बा बाहेक नारी मोर्चा प्रमुख मीना शर्मा तथा बुद्धिमाया सुब्बाको विशेष उपस्थिति रहेको थियो।
बिजनबारी गोक समष्टि गोजमुमोको संयोजकको तर्फबाट हजुरहरूलाई यो जानकारी गराउँदछु कि हाम्रो गोजमुमो राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पहाड वापसीलाई विशेष हाम्रो पुल बिजनबारी समष्टिको तर्फबाट उहाँहरूलाई र हाम्रो 5000 जो विस्थापित रहनुभएको छ उहाँहरूलाई हाम्रो पुल बिजनबारी समष्टिको तर्फबाट धेरैभन्दा धेरै स्वागत जनाउँदै अब आउने उहाँको निर्णयलाई हाम्रो समष्टिको तर्फबाट पनि हाम्रो आन्तरिक हृदयबाट उहाँलाई स्वागत जनाउँछौँ भन्दै हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
अखिल भारतीय गोर्खा लिग केन्द्रीय समिति दार्जिलिङका संयोजिका बबिना आले थापाले आफ्नो पदबाट साथै पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिएकी छिन्। तिनले एउटा प्रेस विज्ञप्ति जारी गरेर यसको जानकारी दिएकी छिन्।
गोर्खा लिग नारी लिगको संयोजिका आज हजुरहरू समक्ष विशेष केही भन्नका निम्ति उपस्थित भएकी छु। जुन चाहिँ मलाई चाहिँ 22 जुन 2020 को दिन अखिल भारतीय गोर्खा लिगका केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूद्वारा नारी संयोजिकाको पदभार सुम्पिएका थिए। त्यो पदभार, त्यो नारी संयोजिकाको पदभार अनि मेरो साधारण सदस्यबाट पनि म आज यो मिडियाद्वारा राजीनामा दिन गइरहेको छु। हुन त मैले 25 अक्टोबर 2020 को दिनै उहाँहरूलाई पत्राचार गरेर सूचित गरे तापनि उहाँहरूद्वारा कुनै जवाब नआउँदाखेरि चाहिँ आज म यसरी मिडियामा आएर बोल्न बाध्य भएँ। र जुन चाहिँ मैले अखिल भारतीय गोर्खा लिग पार्टी चाहिँ जोइन गरेको थिएँ, त्यसमा चाहिँ मेरो कुनै व्यक्तिगत स्वार्थ थिएन। तर मैले अखिल भारतीय गोर्खा लिग पार्टीमा चाहिँ जोइन गरेर चाहिँ पार्टी अनि जातिका निम्ति केही गर्छु भन्ने सोचले जोइन गरेको भए तापनि त्यहाँ मेरो कतिपय सोच विचार नमिल्दाखेरि चाहिँ आज मैले यो निर्णय लिन बाध्य भएकी छु। र म विशेष के भन्न चाहन्छु भने मेरो अखिल भारतीय गोर्खा लिगका कोही पनि केन्द्रीय समितिका सदस्यगण या साधारण सदस्यहरूसँग कुनै पनि व्यक्तिगत मतभेद छैन। र जुन चाहिँ आज मैले यो निर्णय लिएको छु, मेरो यो आफ्नो निर्णय हो र आजदेखि मेरो अखिल भारतीय गोर्खा लिगसँग कुनै सरोकार छैन। र यति भन्दै मेरो आजको यो जुन चाहिँ भनाइ छ, यहीँ नै शेष गर्दछु। सम्पूर्णमा।
एडवर्ड फाउन्डेसनद्वारा कुसुमे गोदामधुरा निवासी रणबहादुर सिंहलाई उपचारको निम्ति आर्थिक सहयोग गरिएको छ। विगत केही महिना अघिदेखि रणबहादुर सिंह किडनी रोगले पीडित थिए। पीडित रणबहादुर सिंहका आफन्त किशन सिंहले जानकारी दिँदै अजय एडवर्डलाई सहयोगको निम्ति धन्यवाद दिँदै आभार प्रकट गरेका छन्।
हामी कुसुमे गोदामधुरा निवासी आज यहाँ हस्पिटलमा एडवर्ड फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने अस्ति मेरो काका किडनी पेसेन्ट एकदम डायलिसिसको लागि एकदम हामीलाई साह्रो पर्दाखेरि, डायलिसिस गर्नुको लागि हामीलाई एकदम पैसाको साह्रो पर्दाखेरि चाहिँ एडवर्ड फाउन्डेसनकोमा आएर हामीले धेरैवटा हेल्प पायौँ, जस्तै च्यानल लाउने हेल्प, दबाई पानीको हेल्प पायौँ। त्यसको लागि हामी उहाँ अजय सरलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हामी पुसुङ गोदामधुरा वार्ड नम्बर 10 का निवासीहरू सबैजना।
United Christian Minority Organisation Youth विङद्वारा सभा सम्पन्न गरिएको छ। साथै आगामी 5 नोभेम्बरमा 5000 युथलाई लिएर दार्जिलिङदेखि पोख्रेबुङसम्म बाइक अनि गाडीमा जुलुस गर्ने पनि बताएका छन्। उक्त कुराको जानकारी सहसचिव प्रतीक थुलुङले दिएका हुन्।
सेन्ट्रल कमिटी युथको हामी अब गठन गरिरहेछौँ, गठन गरेका छौँ है। विशेष हामी साथी, हाम्रो एडभाइजर साथीहरू हुनुहुन्छ हामीसँग है। हामीले हाम्रो पहाडमा है 5000 युथलाई लिएर आज प्रथमचोटि हामीले यहाँ माइनोरिटी अफिसमा हामीले यो प्रथम मिटिङलाई डाकेका छौँ। विशेष हाम्रो मिटिङको उद्देश्य छ दार्जिलिङलाई शान्ति है, एकदम शान्ति पिसफुल राख्ने र विशेष हाम्रो फादर सोलोमनको अगुवाईमा, नेतृत्वमा जो फादरले हामीलाई मार्गदर्शन गर्दै हुनुहुन्छ, उहाँको मार्गदर्शनलाई लिएर हामी अघि बढिरहेका छौँ। र विशेष म है टिस्टा भ्यालीबाट आएको है, टिस्टा भ्याली युनिटका प्रेसिडेन्ट हुँ म है। अन्त विशेष हामी यहाँ तपाईँहरूसँग बातचित गर्छु र भविष्यमा हाम्रो है धेरै हामीले काम गर्नु छ युथले धेरै। हामी हाम्रो उद्देश्य 600वटा भन्दा चर्च ज्यादा छ। 600भन्दा ज्यादा चर्च भएको कारणले गर्दाखेरि हामीले 5000भन्दा धेरै हाम्रोमा युथ छ र हामी युथद्वारा चाहिँ है, हामीले युथद्वारा चाहिँ दार्जिलिङलाई एकदम सुन्दर है हेर्न चाहन्छौँ र समृद्धि चाहन्छौँ, यही भन्न चाहन्छु म।
नमस्कार। विशेष हाम्रो मित्रले बताइसकेको छ, हाम्रो आज चाहिँ हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको युथ हामीले एउटा विङलाई हामीले आज तयारी गरेका छौँ र यसै क्रममा हाम्रो माइनोरिटी अर्गनाइजेसनका हाम्रो अध्यक्ष सोलोमन सुब्बाज्यूको निर्देशनमा चाहिँ हामीले सभा गरेका छौँ। अनि विशेष गरेर हामीले यो अर्गनाइजेसनमा चाहिँ मतलब भन्नु चाहिँ 5000 भन्दा चाहिँ बढी चाहिँ युथहरू आज हामीसँग जोडिसकेका छन्। अनि यसै क्रममा हामी आउँदो दिनहरूमा अझै नै नयाँ युथहरू थपिँदै जाने हामीले सोचेका छौँ। अनि धेरैवटा चर्चेसहरूबाट, हाम्रो अगुवाजनहरूबाट पनि यहाँहरूले पनि अझै नै युथहरू दिने यहाँहरूले हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनि विशेष गरेर हामीले यो युथ सङ्गठनलाई हामीले तयार गर्नुको पछाडि चाहिँ हामीले अझै थुप्रैवटा क्षेत्रहरूमा दार्जिलिङलाई हामी, के भनौँ, राम्रो उन्नतिशील अन्त विकास गर्न हामी चाहन्छौँ। धेरै क्षेत्रमा हामी हेर्दै गर्दाखेरि चाहिँ युवाहरू छ, हामी जस्तो युवाहरू, थुप्रै युवाहरू। अहिलेसम्म चाहिँ युवाहरूले चाहिँ के गरिरहेको छ भनेदेखि चाहिँ पोलिटिकली कतिवटा कुराहरूमा चाहिँ कुदी मात्रै राखेको छ। युवाहरूले चाहिँ सठिक गर्नुपर्ने एउटा प्लेटफर्म पाइराखेको छैन। अनि हामीले हेर्दै गर्दाखेरि चाहिँ के भइराखेको छ भनेदेखि चाहिँ धेरै जस्तो चाहिँ विकासको पछाडि क्या, झोडा नाला यस्तो कुरा बाटोहरूको पछाडि मात्रै लागिरहेको छ। तर वास्तविकमा चाहिँ आज हामीले गर्नुपर्ने चाहिँ दार्जिलिङ कस्तो भइरहेको छ, दार्जिलिङलाई चाहिँ हामीले स्वच्छ बनाउनुपर्छ, दार्जिलिङको माहौललाई हामीले परिवर्तन गर्नुपर्छ, दार्जिलिङलाई सुन्दर दार्जिलिङ बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य रहेको छ। यो अहिले हाम्रो नयाँ हामीले जस्ट, के भनौँ, सुरु मात्रै गरेका छौँ। हेर्दैछौँ हामी अझै आउँदो दिनहरूमा राम्रो हामीले गर्दै जाने हामीले यसरी सरसल्लाहहरू गरिराखेका छौँ। हाम्रो ठुलो बडाहरूको पनि हामीसँग एउटा सहयोगको खाँचो छ। हामीलाई उहाँहरूको पनि एउटा राम्रो, के भनौँ, साथको हामी खाँचो छौँ। र यहाँहरू जति पनि तपाईँहरू हेरिराख्नु भएको छ यो च्यानल, यहाँहरू सबैलाई हामी यसैबाट हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँहरू जति पनि युथहरू हुनुहुन्छ, हाम्रो सङ्गठनको युथहरू हुनुहुन्छ, यहाँहरू जति पनि जोडिन चाहनुहुन्छ हामीसँग, तपाईँहरूले सोझै हामीसँग।
र विशेष गरिकन मभन्दा अगाडि बोल्ने हाम्रो प्रेसिडेन्ट सेक्रेटरीले भनिसक्नु भएको छ। र विशेष गरिकन म यो युथ विङको जोइन्ट सेक्रेटरी हो। र म के भन्न चाहन्छु भनेदेखिलाई उहाँहरूले जुन प्रकारको एउटा फादरको भिजनलाई बुझेर आजको मिटिङलाई कल गरेर के कसो छलफल गरेको छ आउँदो समयमा है। र विशेष गरिकन हामी युथले कुन प्रकारले सहयोग गर्न सक्छौँ भन्ने बारे धेरैवटा कुराहरू छलफल भइसकेको छ। र ती कुरामध्ये एउटा मेन पोइन्ट चाहिँ के हो भनेदेखिलाई चाहिँ हामीले आउँदो यो 5 तारिक सायद हाम्रो यो 11 बजेदेखि लिएर हामी दार्जिलिङदेखि लिएर हामी बाइक साथै गाडीलाई र्यालीको साथमा निकालेर हामी पोख्रेबुङसम्म पुर्याउनेछौँ। र त्यो पोख्रेबुङमा हाम्रो युथदेखि लिएर हाम्रो सेन्ट्रल कमिटीको एउटा बृहत मात्रामा जमात त्यहाँ हुनेछ है। र त्यो जमातद्वारा हामी के देखाउन चाहन्छौँ भनेदेखिलाई हाम्रो जो पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको चेयरम्यान हुनुहुन्छ सोलोमन फादरज्यू, उहाँलाई ठुलो सहयोग हामी युथ तर्फबाट, साथै सेन्ट्रल कमिटीको तर्फबाट र आउँदो समयमा पनि हामी सबैजना युथहरू उहाँको पछि लागेर, उहाँको दर्शनलाई बुझेर हामीले कुन प्रकारले सहयोग गर्न सक्छौँ, हामी सहयोग गर्नेछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us, Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject या COI, SC, ST, OBC holders के लिए है सुनहरा मौका। जी हाँ, आप पाएंगे free scholarship institution में journalism, nursing, paramedical course, GNM, diploma तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए कर्नाटका College Group of Institution, Bangalore व सिलीगुड़ी। Contact number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल demands a change. सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका personalised tour offer करता। Good rooms, good food, discount price, और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको होलसेल दोकान, जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशङ्कर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भनेको, कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्ठासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोङ में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक महकुमाको छोटा टिङलिङ निवासी 16 वर्षीय युवा प्रयास राणाको उपचार हाल कोलकाताको एउटा अस्पतालमा भइरहेको छ। उनलाई ब्लड क्यान्सरले ग्रसित बनाएको छ। उनको उपचारको निम्ति अत्याधिक खर्च लाग्ने भएकोले हाल छोटा टिङलिङको गैर सरकारी संस्था प्रगतिशील नागरिक मञ्चको पहलमा आर्थिक सङ्कलन गरिने कार्य भइरहेको छ। बिहिबार सौरेनी बस्ती खप्तावाली गाउँको हिमाली युवा क्लबका अध्यक्ष दिपेश राई, महासचिव प्रियानन्द खवास र कोषाध्यक्ष प्रियानन्द छेत्री छोटा टिङलिङ आएर प्रयास राणाको परिवारसँग भेट गरी उनीहरूले सङ्ग्रह गरेको मोट रकम 73,750 रुपैयाँ हस्तान्तरण गरे। उनीहरूले क्लबको पक्षमा प्रयासको उपचारको निम्ति सौरेनी बजारमा एउटा साङ्गीतिक कार्यक्रमबाट सङ्ग्रह गरेको रकम 12,550 रुपैयाँ, सौरेनी बस्तीको सिद्धि विनायक स्वनिर्भर दलले प्रदान गरेको रकम 3000 रुपैयाँ र प्रियानन्द खवासले आफ्नो फेसबुक पेज मार्फत सबैलाई आह्वान गरेर सङ्ग्रह गरेको रकम 58,200 रुपैयाँ गरी मोट 73,750 रुपैयाँ आज प्रयासका परिवारलाई हस्तान्तरण गर्न आएको बताए। यता मञ्चको पक्षमा महासचिव मनोहर शर्माले खप्तावाली गाउँ हिमाली युवा क्लबप्रति यो सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्दै यसरी सबैको सहयोगले प्रयासलाई बाँच्ने अवसर प्राप्त भइरहेको छ भन्दै उनको सुस्वास्थ्य र दीर्घायुको कामना गरे। प्रियनन्द खवासले पनि प्रयासको सहयोगको निम्ति आफूहरू सदैव अघि आउने बताउँदै उनको सुस्वास्थ्य र दीर्घायुको कामना गरेका छन्।
मैले पहिला फेसबुकमा चाहिँ एउटा भिडियो बनाएर हालेको थिएँ है, सरलाई पनि पर्मिसन मागेको त्यसको लागि। अन्त त्यो भिडियोको फलस्वरूप चाहिँ अब एकजना फर्स्ट मलाई हेल्प गर्छु भन्ने मान्छे चाहिँ अब हुनुहुन्थ्यो अजय गोले अङ्कल हुनुहुन्छ। उहाँ सायद कालिम्पोङको होला, तर उहाँले सिङ्गापुरमा हुनुहुन्छ। र अङ्कलले चाहिँ गर्छु हेल्प भनेर भन्नुभएको थियो। त्यहाँदेखिको पछि आदर्शिका बहिनी भन्नुभएको थियो। र उहाँहरूको रकम चाहिँ यस अनुसार छ। आदर्शिका बहिनीले चाहिँ उसको फ्यामिलीसँग मिलेर 3000 कन्ट्रिब्युट गर्नुभएको थियो है, आदर्शिका राई सियोकबाट। र अजय गोले अङ्कल, अब उहाँको अहिले मलाई उ चाहिँ थाहा भएन, एड्रेस चाहिँ पाउँदैन, तर हालैमा चाहिँ उहाँ सिङ्गापुरमा हुनुहुन्छ। अङ्कलले चाहिँ 31,336 रुपियाँ उहाँले डोनेट गर्नुभएको थियो। र त्यसपछि छ विनय राई, मेरै गाउँकै काका हो, विनय राई देवान, सौरेनी बस्ती, शिव मन्दिर बागडोग्राबाट उहाँ चाहिँ, उहाँले 3000 गर्नुभएको छ। अन्त एकजना आन्टी हुनुहुन्थ्यो मेरो, हङकङमा अहिले कार्यरत हुनुहुन्छ आन्टी है, उहाँ चाहिँ कवयित्री पनि हङकङमा, आयुषी पौडेल छेत्री। उहाँले चाहिँ, उहाँहरूको संस्था हुनुहुन्छ उमा हङकङमा, संस्थाको नाम चाहिँ Overseas Nepali Worker Association Hong Kong भनेर। उहाँबाट चाहिँ संस्थाले चाहिँ 5000 गरिदिनु भएको छ आन्टीको मार्फत। र मेरो काका सुजय, बुढाथोकी मन्दिर गाउँ, सुजय काकाले गरिदिनु भएको छ। उहाँ चाहिँ दुबईमा हुनुहुन्छ अहिले, र 500। र विङ्की डुक्पा मेन्सन नाम चाहिँ मेरो नाम र विश्वास गरेर मेरो नाम भन्नु पर्दैन भाइ भनेर चाहिँ गरिदिनु भएको थियो। मैले कति फोर्स गर्दा पनि मान्नु भएन नाम गर्नु। अन्त उहाँहरूले चाहिँ गरिदिनु भएको छ, एकजनाले 700, अन्त 500 र 100 गरेर चाहिँ गरिदिनु भएको छ है। टोटल मेरो भएछ, कति भएको थियो भने 57, 50, 58,200 समथिङ भएको छ। अन्त यो चाहिँ त अङ्कललाई दिनु पऱ्यो है। यो चाहिँ 57,700। अन्त यहाँ यो चाहिँ विङ्की डुक्पा, यो चाहिँ यहाँ लिफाफामा दिनुभएको छ है। यहाँ चाहिँ 500 छ। अहिले काउन्ट पनि गरिदिनुहोस् होला।
अखिल भारतीय गोर्खा लिग अभागोलीको दुई गुटको फाटो अब एकमत भएर जनता समक्ष जाने भएको छ। गोर्खाको निम्ति गोर्खा लिग भन्ने नारा लिएर आगामी दिसम्बर महिनाको प्रथम सप्ताहदेखि कार्यक्रम लिएर जनतालाई जागरुक गराउने अभागोली प्रताप खेमाका शर्माले बताएका छन्।
विशेष गरी हामी वर्तमान जुन राजनैतिक परिवेश भइरहेको छ पहाडमा र त्यसै सन्दर्भमा कतिपय कार्यक्रमहरू अब गर्नुपर्ने एउटा स्थिति आइरहेको छ। सबैलाई ज्ञात भइरहेको कुरा हो, के हो भने पहाडमा अहिले जति पनि राजनैतिक दलहरू भइरहेका छन्, कोही एउटा केन्द्रको पक्षमा राजनीति गरिरहेका छन्, कोही राज्यको पक्षमा राजनीति गरिरहेका छन् र गोर्खाको पक्षमा राजनीति कसले गर्ने, त्यो एउटा ठुलो प्रश्न आइपरेको छ। र यो खालको जुन परिस्थिति छ, यसको जिम्मेदारी उठाउन कुनै न कुनै क्षेत्रीय दलले नै आफ्नो जिम्मेदारी बुझेर जनताको पक्षमा अब राजनीति गर्नुपर्ने एउटा समय आइपरेको र त्यसलाई हामीले बुझ्दै अब कतिपय कार्यक्रमहरू गर्ने निधो गरिरहेका थियौँ। र यो दसैँ र तिहारको जुन चाहिँ एउटा छेक छ, त्यसमा कतिपय कार्यक्रम गर्नु अप्ठ्यारो छ, तर डिसेम्बरदेखि हामी सम्पूर्ण कार्यक्रमहरूलाई लिएर जनता समक्ष आइरहेका छौँ। त्यसमा दुईटा कार्यक्रम विशेष गरी आजको यस दिनमा तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो कार्यक्रम के हो भने पञ्चायत चुनाव विषयलाई लिएर। यो एउटा दीर्घ दिनदेखि एउटा अवहेलित एउटा मुद्दा छ, जसमा जनताले आफ्नो गणतान्त्रिक मूल्यबोध र गणतान्त्रिक अधिकारको हनन भइरहेको अनुभव गरिरहेका छन् र दिसम्बरको पहिलो हप्तामै हामीले यो पञ्चायत चुनाव विषय लिएर कतिपय कार्यक्रम, सायद त्यसमा धरना र अनसनहरू पनि तपाईँहरूले देख्नुहुन्छ होला, त्यो कार्यक्रममा हामीले तय गरेका छौँ। र त्यसको साथसाथमा, किनभने जब अखिल भारतीय गोर्खा लिग परिवारको नाम आउँछ त मिडियामा हामी सबैले चर्चामा गरिरहेको चिज हो खेमा विवाद। दुईटा विभिन्न खेमाहरूले आफआफ्नो पक्षमा आफआफ्नो कुराहरू राख्दाखेरि जनमानसमा एउटा जुन चाहिँ भुल भ्रान्ति र एउटा कन्फ्युजन भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि पार्टीलाई काहीँ न काहीँ एउटा धक्का पुगिरहेको हामीले अनुभव गरेका छौँ। र यसै सन्दर्भमा हामीले के गर्न चाहेको भने हामीले विभिन्न राज्यका हाम्रा कमिटीहरूसँग पनि सल्लाह गऱ्यौँ र उचित परामर्श गरेर आगामी दिसम्बरको 20 तारिक र 21 तारिक यो दुई दिन हामीले राष्ट्रिय अधिवेशन गर्ने निधो गरेका छौँ। राष्ट्रिय अधिवेशनको उद्देश्य के हो भने दुवै खेमाका व्यक्तिहरू र जो पनि गोर्खा लिग पार्टीसँग सरोकार राख्नुहुन्छ, सदस्यहरू हुनुहुन्छ, सबैजना एक मञ्चमा आउने र आफैले आफ्नो उपस्थितिमा एउटा सेन्ट्रल कमिटी गठन गर्ने, चयन गर्ने नयाँ सेन्ट्रल कमिटीको। त्यसमा यही खेमाबाटै हुनुपर्छ या त्यही खेमाबाट भन्ने पनि छैन। जतिजना पनि वर्तमान हामी दुईटा खेमा छौँ भनौँ न, त्यो दुईटा खेमालाई डिजल्भ गरेर नयाँ खेमा या एउटा नयाँ सेन्ट्रल कमिटी हामीले त्यो दिन चयन गर्दा भइहाल्यो सबैको उपस्थितिमा। एउटा गणतान्त्रिक पद्धतिमा पार्टीको सेन्ट्रल कमिटी गठनको तरिका पनि त्यही नै हो।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायतको लोअर आरुबोटेमा लगभग एक महिनादेखि आएको प्राकृतिक आपदाले दैनिक रूपमा विकराल रूप लिँदै गइरहेको छ भने पहिरोले पूर्ण रूपमा विस्थापित बनेका लगभग 26 परिवारको अवस्था शोचनीय बनेको छ। उनीहरूलाई हालसम्म व्यवस्थापन बनाउने पहलहरू केवल शब्दमा मात्रै सीमित रहेको पीडित पक्षले बताएका छन्। उनीहरूलाई व्यवस्थित गर्ने पहल चाँडै गरिदिने अपिल गरेका छन् भने अर्कोतिर पीडितहरूलाई नजिकै व्यवस्थापन गरी राखिदिने अपिल पीडित पक्षबाट त्राण समिति सभापति दिलन सुब्बाले गरेका छन्।
आज हामीलाई राहतमा आएको अनि राहतमा दिएको चिज छ, जुन प्रकारको हामीलाई सहयोग आइराखेको छ, हामी केही दिन ब्याकमा हामी धन्यवाद सम्पूर्ण पीडित पक्ष परिवार बसेर नै गर्नेछौँ। तर आज चाहिँ विशेष गरिकन म एउटा विषय लिएर बोल्न गइराखेको छु। त्यो विषय के हो भने हामी 24 तारिक सेप्टेम्बर हामी यो ठाउँ खाली गरेर यो ठाउँमा बस्नु नसक्ने स्थिति भएर हामी बसाइँ सरेको छौँ, पुनर्वास भएको छौँ। हामी कसैको घर, परदेशीको घरमा बसेको छौँ, कसैले कसैको कटेरोलाई बारेर बसेको छ, कसै ससुरालीमा बसिराखेको अवस्था छ। तर आजसम्म पनि हामीले सरकारबाट एकदमै ठोस न्याय पाएको छैनौँ। तथापि हामी यो कुरालाई स्वीकार गर्छौँ। एउटा दसैँको समय थियो, माहौल थियो, त्यो कारणले गर्दा ढिलाइ भएको हामीले बुझेको छौँ र त्यो हामीले स्वीकार पनि गरेको छौँ। र केही दिन दसैँको छुट्टी हुनभन्दा पनि अगाडि केही क्षण हामी एउटा टोली डिएम साहबको अफिस प्रस्थान भएको थियो, तर हामी आधी बाटोमै आजदेखि डिएम अफिस दसैँको छुट्टीले गर्दा बन्द भएको हामीले सुन्यौँ, खबर पायौँ। अनि त्यहीँबाट हामी रिटर्न भएर फेरि पनि हाम्रो जिटिए चेयरम्यान अनित सर जो उहाँ सिलगढी हुनुहुन्थ्यो, अनि हामी त्यहीँ गएर भेट्नु नसक्ने अवस्था, समयको घडी, समय नभएको कारणले गर्दा मैले एउटा सभापति एउटा भएको कारणले गर्दा हामी रिलिफ कमिटीको केही साथीभाइ बसेर मैले फोनिक उहाँसँग कुरा गरेको छु र हाम्रो सुरुदेखि नै एउटा डिमान्ड थियो, हामी एउटा खासमल एरिया भएको कारणले गर्दा हामी कुनै अरू ठाउँमा हामी सिफ्ट भएर जान सक्दैनौँ, हामी कुनै गाउँमा गएर सरकारी प्रपर्टीमा हामी बस्न सक्दैनौँ। किनभने हामी जति पनि आज पीडित परिवारहरू छौँ, हाम्रो कुनै पनि परिवारको घरमा कसै पनि एउटा जब होल्डर छैन, जब काम गर्ने, नोकरी गर्ने, काम गर्ने कुनै व्यक्ति नभएको र हामी आफ्नै मजबुतमा हामी कृषि गरेर, गाई बस्तु पालेर, कुखुराहरू पालेर हाम्रो जीविकालाई चलाइराखेको परिवारहरू मात्रै बसोबास गरेको छौँ। र हामी कुनै ठाउँमा गएर 2 डिसमल जमिनमा बस्दा हामी त्यहाँ मरिहत्ते हुन्छौँ, पीडित मात्रै छौँ, अझै हेलित पनि हुन्छौँ, बारम्बार नै भनिराखेको छु। र त्यही प्रकारको एउटा मागलाई लिएर हामीले डिएमसँग पनि मैले कुरा गरेको थिएँ अनि चेयरम्यानसँग पनि। अनि त्यही प्रकारको हाम्रो डिमान्डलाई नै आज सरकारले पुरा गरिदिने जुन प्रकारको हामीले वचन पाएको छौँ। र यसमा सँगसँगै म के भन्न चाहन्छु भने अब दसैँ सकिएको छ, अब 2 तारिकदेखि दसैँको छुट्टी सकेर फेरि पनि अफिसहरू रेगुलर चालु हुने हामीले खबर पाएको छौँ र क्यालेन्डरले पनि हामीलाई बताइराखेको छ। र आजसम्म हामीले किन पाएन भन्नेपट्टि हामी गुनासो छैन, तर अब जस्तो दसैँको छुट्टी खोलिन्छ त्यस्तै नै हामीलाई जमिन किन्ने पैसा सरकारले भुक्तान गरिदिएको हुनपर्छ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।